भाइ अलिकति डाउन गर्नु।
प्रतिनिधि सभा सदस्यमा निर्वाचित श्री रेशमलाल चौधरीले ओहदाको शपथ ग्रहण गर्ने काम बाँकी नै रहेकोले अब म सम्माननीय सभामुखज्यूलाई उहाँलाई ओहदाको शपथ ग्रहण गराइदिनु हुन अनुरोध गर्दछु।
माथि म भनेर ठाउँ त्यसपछि आफ्नो नाम राख्ने। म
मै रेशमलाल चौधरी
मुलुक र जनताप्रति
देश और जनता के ओर
पूर्ण वफादार रही
पूर्ण वफादार रह के
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा करतूँ कि
ईश्वरको नाममा शपथ लिन्छु कि
सौरा मैया धमरजोक ऊपरमा शपथ लिएतु कि
नेपालको सार्वभौम सत्ता
नेपाल के सार्वभौम सत्ता ओ
र राजकीय सत्ता नेपाली जनतामा रहेको नेपालको संविधानप्रति
राजकीय सत्ता नेपाली जनतामा रहल नेपाल के संविधानप्रति पूर्ण वफादार हुई कि
पूर्ण वफादार रहँदै प्रतिनिधि सभाको
प्रतिनिधि सभा के
सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही
सदस्य पद के कामकाज प्रचलित कानून के अधीन में रहीकर
मुलुक र जनताको सोझो चिताई
मुलुक को जनता के सोझो चिताका
कसैको डर नमानी
केकरो डर नहीं मानकर
पक्षपात नगरी
पक्षपात नहीं कैका पूर्वाग्रह ओ
पूर्वाग्रह वा खराब भावना नलिई
नै बजा भावना नहीं लेकर
पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु।
पदीय गोपनीयता कायम कैका ईमानदारिता के साथ करने बाटो।
एकछिन है, यता हेरिदिनु न। यता हेरिदिनु त।
बालबच्चालाई निशुल्क रूपमा पढाउँथे। बाटाघाटा निर्माणका लागि म रात अहोरात्र दौडिरहन्थेँ। केवल मसँग मेरो प्रतिभा र मैले गर्ने देशप्रतिको समाजसेवाको उदारताप्रति केही मान्छेहरूप्रति ईर्ष्या थियो होला, आरिस थियो होला। त्यो आरिसको प्रतिशोध यसरी साध्नु हुँदैन।
मानिलियो तपाईँले यति यस्तो।
न्यायालयले हामीलाई न्याय दिनेछ र न्याय दिनुपर्दछ। र अझै पनि म भन्दछु कि स्पष्ट छानबिन, गहन छानबिन हुनुपर्दछ। दोषीले कारबाहीको भागीदार हुनै पर्दछ। दोषी उम्किनु पर्छ। मैले कहिले भने र हामीले कहिले भन्यौँ, दोषी उम्किनै हुनु हुँदैन। आज रेशम चौधरीमाथि डाका चोरी मुद्दा लागेको छ। मेरो देशको नेपालको इतिहासमा म सबभन्दा सानो उमेरमा गोर्खा दक्षिण बाहु प्राप्त गरेको व्यक्ति हुँ र बहुमुखी प्रतिभा पुरस्कार प्राप्त गरेको व्यक्ति हुँ र मैले मेरो जीवनमा कहाँनिर कुन ठाउँमा चोरी र डकैतीको काम गरेँ त? र मलाई के लाग्छ भने राजनीतिक दुर्घटनाको निराकरण राजनीतिक रूपबाट हुनुपर्दछ। टिकापुर नेपालकै एउटा अभिन्न अङ्ग हो, नेपालकै एउटा स्थान हो, त्यसलाई बनाउने जिम्मा हाम्रै हो। र अहिले प्रदेशको सीमाङ्कन पनि भइसकेको छ र प्रदेशको सीमाङ्कनभित्र हामी छौँ। त र मम गर्ने अवस्था छैन। र टिकापुर घटना आज सम्पूर्ण मिडिया साथीहरूलाई म के भन्न चाहन्छु भने यो सजिलै सामाजिक सञ्जालमा जिस्काउने मिडिया, जिस्काउने घटना होइन। यो सजिलै सामाजिक सञ्जालमा यति सहज रूपमा नलिनुहोस्। यो एउटा वर्गीय जातीय भावनालाई ठेस पुगेको घटना हो। अझ पनि हाम्रा सयौं साथीहरू निर्वासित हुनुहुन्छ, दर्जनौं साथीहरू जेलमा हुनुहुन्छ। टिकापुरको घटना भइरहँदा म बर्दियामा थिएँ, मेरा मित्र लक्ष्मण थारूजी दाङमा हुनुहुन्थ्यो। त्यसै गरी थारू कल्याणकारिणी सभाका सभापति, जिल्ला सभापति लाहुराम चौधरीजी जिल्ला सभापतिसँगै हुनुहुन्थ्यो। म टिकापुरमा भएको भाद्र 3 गते टिकापुरको तोरैयापुर भन्ने ठाउँमा राजनीतिक दलसँग छलफल गरेर टिकापुरमा पुगेको व्यक्ति हुँ। म सुरक्षाकर्मीकै गाडीमा धनगढी पुगेँ, सुरक्षाकर्मीकै गाडीमा टिकापुरमा पुगेँ, सुरक्षाकर्मीकै निगरानीमा रातभरि बसेँ र भोलिपल्ट बिहान सुरक्षाकर्मीसँगै यो समस्यालाई निराकरण गर्नुपर्छ भन्ने सल्लाह गर्दा गर्दै म बर्दियाको गुलरियामा आइपुगेँ र म 24 घन्टा सुरक्षाकर्मीकै घेरोमा बसेको मान्छे कति बेला मैले षड्यन्त्र गरेँ, कति बेला म षड्यन्त्रकारी भएँ, त्यो टिकापुरले प्रमाणित गरिदिएको छ। सामाजिक सञ्जालमा गाली गर्दा, सामाजिक सञ्जालमा हत्यारा भन्दा त मान्छेलाई मजा आउँछ होला एकछिनको लागि, तर हामी टिकापुर दुख्नेलाई थाहा छ। आज टिकापुर उजाड छ, टिकापुरमा व्यापार छैन, टिकापुरको मान्छेको बिचमा एक किसिमको सम्झौता छैन। एउटा वर्ग बजारमा जान डराउँछ, अर्को वर्ग गाउँमा जान डराउँछ। आज टिकापुरका सयौँ बिघा जमिनहरू बाँझै छन्, तर यसका निमित्त राज्य बोल्नुपर्छ कि पर्दैन? हामी न्यायालयबाट न्याय चाहन्छौँ, हामी भिख चाहन्नौँ। रेशम चौधरी भिख चाहन्न, हामीलाई न्याय दिनुहोस्, न्यायको आँखाले हेरिदिनुहोस्। आज 3.5 वर्ष भयो हामी पूर्वपक्षका लागि जेलमा छौँ। हाम्रै कानुनले भन्छ कि 1 वर्षभन्दा बढी पूर्वपक्षमा राख्न पाइँदैन। त्यसकारणले हामीलाई न्याय दिनुहोस्, हामीलाई भनिदिनुहोस्, हामीलाई दोषी भए प्रमाणित गरिदिनुहोस्। होइन भने हामीले समाज मिलाउनु पर्छ। देश मिलाउन अलिकति सहज होला, राजनीति गर्ने मान्छेहरूलाई देशका लागि टेबल टक गर्नु सहज होला, तर समाज मिलाउनु, वर्ग मिलाउनु अत्यन्त कठिन छ। म त्यही समाजमा सबैलाई नमस्कार गर्दै सबै आफूभन्दा अग्रजलाई ढोग्दै हिँडेको मान्छे हुँ र त्यही समाजमा 19 वर्षको उमेरमा अमेरिका छोडेर म टिकापुर फर्केको मान्छे हुँ। राजनीतिमा यत्रो धेरै, राजधानीमा यति धेरै सम्भाव्यता हुँदाहुँदै म आफ्नो बस्तीमा फर्केँ र त्यही बस्तीबाट आज माननीय सांसद हुन पुगेँ। मलाई लाग्छ मेरा दाजुभाइ दिदीबहिनीहरूले, मतदाताहरूले न्याय दिनुभएको छ। अब न्यायालयले न्याय दिनुपर्छ र मेरा मिडियाका सहकर्मी साथीहरूले पनि न्यायका निमित्त पहल गरिदिनुपर्छ। धन्यवाद, नमस्कार।
चौधरीको शपथ ग्रहण भनेको जनताको अभिमतको समान भएको छ, लोकतन्त्रको समान भएको छ। त्यसैले यो काम चाहिँ सरकार धेरै पहिले गर्नुपर्थ्यो, हामी धेरै पहिले भनेका थियौँ, तर विलम्ब भएको छ। विलम्ब भए पनि लोकतन्त्र जनताको अभिमतको सम्मान गर्ने काम चाहिँ भयो।
यसलाई हामी सकारात्मक रूपमा लिएका छौँ। संशोधन, बन्दी रिहाई, मुद्दा फिर्ता, झुठा मुद्दा फिर्ता लगायतका सवालहरू जो छ त्यसमा सरकार आगामी दिनमा अगाडि बढ्ला, सकारात्मक रूपमा काम गर्ला, त्यो हामीले आशा गरेका छौँ। र आजको जुन रेशम चौधरीको शपथ ग्रहण भयो, यसलाई सकारात्मक।
नठेल न।